र तपाईँको बारेमा के भनेको के न्यु खोज्नु भएको तपाईँ? मसँग न्यु खोज्नुहुन्छ तपाईँ? यो यस्तो गरेको चाहिँ के हो?
यस्तो गरेको चाहिँ के हो? सो हेलो गाइस, दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel. साथीहरू, आज चाहिँ मैले एकदमै दामी दामी खतरा मैले भिडियो लिएर आएको छु हैन। By the title and thumbnail त थाहा पाइसक्नु भएको छ कि मैले आज के गर्न लागेको छु भनेर। हो साथीहरू, आज मैले प्र्याङ्क गर्न लागेको छु हैन। अब आजको प्र्याङ्क चाहिँ के कस्तो हुन्छ मलाई कुनै आइडिया छैन। प्र्याङ्क गर्न स्टार्ट गरिरहेको छु। अनि त्यसपछि आज चाहिँ यता यस्तो छ क्या साथीहरू, मेन तपाईँहरूलाई म भन्न चाहन्छु हैन, भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ यतापट्टिको बहिनी चाहिँ एकजना मात्र बस्नुहुन्थ्यो, अर्को एकजना नयाँ बहिनी चाहिँ आउनुभएको छ क्या। अनि त्यो नयाँ बहिनी आइसके पश्चात चाहिँ त्यो बहिनीलाई चाहिँ म प्र्याङ्क गर्छु होइन, पुरानो बहिनीलाई चाहिँ होइन, नयाँ बहिनीलाई म प्र्याङ्क गर्छु होइन। मसँग एकदमै धेरै मिल्छन् क्या, दुईजना एकदम धेरै मिल्छन्, मलाई दिदी भन्छन्, राम्रो गर्छन्। तर आज चाहिँ म उनीहरूलाई प्र्याङ्क गर्छु के विषयमा भन्दाखेरि घरबेटीलाई पोल्लाएको विषयमा होइन। बिचरा कहिले पोले लाउँदैन, त्यो पोलाउने त कारणै हुँदैन। र पनि म आज न्यु खोज्छु क्या, न्यु खोज्छु कस्तो चाहिँ हुन्छ त मेरो प्र्याङ्क होइन, हेर्नु होला। अनि त्यसपछि मलाई चाहिँ I hope मलाई चाहिँ एकदमै हाँस उठ्छ क्या साथीहरू, मलाई रियलमा हो भने हाँस उठ्दैन होइन, एकदमै रिस उठ्छ। तर मैले प्र्याङ्क गर्दाखेरि चाहिँ मलाई एकदम धेरै हाँस उठ्छ होइन। अब मेरो यो हाँसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ, कन्ट्रोल कन्ट्रोल मन्दु कन्ट्रोल है, म एकदमै कन्ट्रोल गर्नुपर्ने हुन्छ, म एकदम रिसाएर बस्नुपर्ने हुन्छ। म आज त्यो बहिनीलाई चाहिँ प्र्याङ्क गर्छु होइन। अनि त्यसपछि अब हेर्नु होला कस्तो के हुन्छ। त्यो बहिनी उतापट्टि रुममा छ, म पहिला बोलाउँछु, बोलाएर न्यु खोज्छु। अब कस्तो मलाई त कस्तो डर लागिरहेको छ क्या, बिचरा नयाँ मान्छे है, के सोच्ने होला। अब सबभन्दा सुरुमा चाहिँ म क्यामेरा लुटाउनु पर्ने हुन्छ साथीहरू होइन। क्यामेरा चाहिँ म यहीँनिर राख्छु होइन, तर हल्का यो पर्दाले चाहिँ, पर्दा भने यो बर्कोले चाहिँ होइन यति लेन्स मात्रै देख्ने गरी राख्छु होइन। यसलाई अब कसो गरौँ भन्दा यसलाई यसो गरेर ल ल यति भएपछि चाहिँ एकछिन हेरौँ है त, ल अलिकति यता राख्नु पर्यो। सो गाइस, मैले क्यामेरा पनि लुकाइसकेको छु होइन। अब म सक्छु सक्दिनँ I don't know है, I hope म एकदम आफूले आफूलाई कन्ट्रोल, मलाई चाहिँ फेरि हाँस उठ्छ क्या साथीहरू, एकदम धेरै हाँस उठ्छ होइन। अब हाँसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ, म एकदमै स्ट्रङ भएर बोलाउँछु ल, त्यो बहिनीलाई म बोलाइहाल्छु। बहिनी बहिनी यसरी यता आउनु न।
हजुर दिदी,
एकछिन बस्नु न।
हुन्छ भन्नु न।
तपाईँसँग मलाई एउटा कुरा गर्नु मन लाग्यो कि बहिनी, साँच्ची भन्नुपर्दाखेरि होइन, के भन्छ रिस उठेको त तपाईँ आएको एक महिना भयो होइन, अनि तपाईँले त घरबेटीलाई कुरा लाउनु भयो अरे त।
के कुरा लगाएर त्यस्तो?
घरबेटीले भन्दै हुनुहुन्थ्यो क्या, के भन्छ त्यो यतापट्टिको त्यो नयाँ आउने बहिनीले चाहिँ भनेको आज मलाई घरबेटीले बोलायो क्या पसलमा। अनि बोलाइसकेपछि चाहिँ अनि म यहाँनिर घर पनि सफा गरिनँ अरे, तपाईँ आएपछि तपाईँले मात्रै सफा गरेको अरे, त्यस्तो त्यस्तो कुरा गर्दै थियो।
कहिले कुरा गर्नुभएको थियो?
म आज भर्खर भन्नुभएको घरबेटी आन्टीले मलाई बोलाएर सोध्नुभयो। अनि यस्तो साह्रो रिस उठेन यार, मलाई त यस्तो साह्रो रिस उठेन। अनि सम्झिँदा सम्झिँदा त मलाई हिजै खास गरी शङ्का त लाग्यो क्या, के भन्छ घरबेटी आन्टी रिसाउँदै रिसाउँदै माथि जानुभएको थियो क्या। अनि त्यसपछि अनि के हो अनि मन्दिरा भनेर बोलाउनु भयो होइन। अनि म गएँ पसलमा, अनि गइसकेपछि चाहिँ अनि त्यो घर तिमी सफा गर्दैन अरे, त्यो बहिनीहरूलाई मात्रै काम लाग्छ अरे, तिमी त गर्दै गर्दैन अरे भनेर कस्तो साह्रो मलाई रिसाउनु भएको आन्टीले। अनि तिमीहरूलाई मात्रै मैले काम लाग्छु भन त।
हामीले त्यस्तो भनेकै छैन। घरबेटी आन्टीले तपाईँलाई चाहिँ कसरी भन्नुभयो उहाँले?
मलाई बोलाएर भन्नुभयो, मलाई बोलाउनु भयो। बोलाइसकेपछि किन तिमीले यस्तो गरेको, त बहिनीहरूलाई मात्रै किन काम दलाएको भनेर पुरै मलाई उयो गर्नुभयो क्या, टर्चर हुँदैन मलाई भन्नु त। म बसेको यहाँ 14 वर्ष भयो, तपाईँ भनेको एक महिना भयो आएको। अनि 14 वर्ष मेरो आमाहरू यहीँ बसेर म यो रुमको ठाउँै लिएको हो। अनि मलाई अहिलेसम्म भन्नुभएको छैन, तपाईँ आएपछि मलाई भन्नुभयो नि त आन्टीले। अनि मलाई कस्तो भयो होला भन्नु त लु।
अनि हामीले त त्यस्तो कुरा हामीले घरबेटीसँग भेट्यौँ त त्यस्तो कुरा त तपाईँको कुरा त गरेकै थिएनौँ। कसरी चाहिँ तपाईँलाई त्यस्तो
मलाई कुरा गरे के बहिनी, मलाई कुरा गरे, मलाई कस्तो भयो भन्नु न तपाईँ आफै भन्नु त।
कुरा गर्नुहुन्छ दिदी? तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ? हामीले भनेको छैन। हाम्रो घरबेटीले तपाईँको बारेमा हामीले केही एउटा सानो कुरा पनि तपाईँको बारेमा त नराम्रो गरेको।
अनि मलाई चाहिँ बोलाएर किन भने क्या, मलाई चाहिँ बोलाएर किन भने त भन्नु त ल। अहिलेसम्म मलाई म कोठामा नानीहरूसँग बसेर यही म भ्लग स्लग गर्दै बस्छु, तपाईँलाई थाहा छ नि म भ्लग गर्छु भन्ने कुरो त थाहा छ नि होइन। अनि भ्लग स्लग गर्दै म पुरै बसिरहेको हुन्छ। अनि तपाईँले अनि त्यसरी कुरा नलागे सुन्ताले भनेको हो भन्दाखेरि होइन होइन त्यो अर्को आएको बहिनी नयाँ बहिनीले भनेको भनेर भन्नुभयो। तपाईँहरूलाई अस्ति मैले कति धेरै हेल्प त गरेँ नि, गरेँ गरिनँ भन्नु त।
तपाईँलाई पनि हामीले पनि आफ्नै दिदी जस्तो ठानेर हामीले पनि तपाईँको लागि पनि हेल्प गरेको छौँ, तर त्यस्तो कुरा चाहिँ हामीले लगाएको छैन। होइन भने घरबेटी
नलाएको भएको भए चाहिँ मलाई किन भने क्या, मलाई चाहिँ किन भने लो भन्नु त।
तपाईँहरूको बिच केही होला नि त्यस्तो नराम्रो, त्यही भएर भन्यो होला। हामीले घरबेटीसँग भेटे पनि तपाईँको कुरा गरेकै छैन।
अनि हाम्रो चाहिँ नराम्रो हुनुपर्ने कारण के छ? हाम्रो कारण के छ?
के थाहा त्यो मलाई तपाईँहरू बिच के भयो भनेर।
हेर पनि तिमी बढी नबोल है, मलाई एकदमै टेम्पर हाई भएको छ कसम भने मलाई त म त के गरौँ भने कसम।
बोल्छु त बोल्छु, म मेरो ठाउँमा बोल्छु, किन बोल्दिनँ? मैले त्यस्तो नगरेको गरेको भए पनि किन भन्नु?
अब तिमी बढी नबोल है, मेरो टाउको ह्याम्पर भइसक्यो है बहिनी, साँच्ची भनेको।
मैले भनेको भए पो म त्यस्तो हुन्थ्यो त नि। मैले भनेकै छैन।
तिमी बढी न्यु खोज्या हो मसँग, न्यु खोज्या हो तिमीले।
के नि खोज्छु तपाईँलाई? मैले राम्रोसँगले सिधा सिधा कुरा गरेको, घरबेटीसँग कुरा गरौँ न त्यसो भए हामी त्यस्तो भनेको भए।
म घरबेटीलाई लिएर जान्छु होइन, तर तिमीले कुरा चाहिँ किन लायौ भन्ने कुरा हो क्या। मलाई म बसेको यहाँ 1.5 वर्ष भयो, मलाई अहिलेसम्म आन्टीले एउटा कुरा पनि भन्नुभएको छैन। अनि तिमी आएपछि किन भन्यो त उसले? तिमी आएपछि चाहिँ भन्यो नि त।
अनि हामीले तपाईँको कुरा गरेको छैनौँ पहिलो कुरा त। अनि सफा गर्यो नगर्यो त्यो तपाईँको ठाउँमा छ त, हामीले भन्ने हो त।
अनि मैले हो 3 दिन चाहिँ सफा गरिनँ है, 3 दिन चाहिँ मैले सफा गरेँ, म बिरामी भएर थाहा छ नि, म ज्वरो आएर 3 दिन मैले सफा नगर्दाखेरि मलाई आज बिहान घरबेटीले आएर भन्यो। अब त सुनिताले पनि त्यसरी कुरा गरेको रहेछ, म सुनिता आएपछि भरे सोध्छु होइन, सोध्छु, तिमीलाई पनि राख्छु,
सोध्नु, त्यो सफा गर्नु नगर्नु तपाईँको ठाउँमा छ।
म सुनितालाई पनि छेउमा राख्छु, तिमीलाई पनि राख्छु, घरबेटी आन्टीलाई पनि राख्छु।
ल राख्नु।
मेरो मन यति धेरै दुखेको छ, तिमीलाई त मैले आफ्नो बहिनी जस्तो सोचेको थिएँ कि थिइनँ भन त पहिला।
ए त्यसो भए हामीले चाहिँ तपाईँलाई सोचेनौँ।
सोचेको भएदेखि त कुरा आयो नि त, कसरी आयो त कुरा, ल भन त।
त्यो घरबेटीलाई गएर भन्नु नि त, हामीले त तपाईँको बारेमा के चाहिँ नराम्रो भनेको छ, केही भनेको छैन, तपाईँको कुरा पनि गरेको छैन हामीले घरबेटीलाई। कसरी चाहिँ हामीले तपाईँलाई नराम्रो भन्यौँ भन्नु त?
मलाई सुनायो, मलाई घरबेटी आन्टीले सुनायो नि त, त्यो बहिनीले यस्तो यस्तो यस्तो, तपाईँलाई कसले भन्यो आन्टी भन्दाखेरि यतापट्टिको बहिनीले भनेको भनेर, सुनिताले भनेको, सुनिताले होइन अर्को नयाँ आएको बहिनी भनेर। अनि आएको 1 महिना भएको छैन, अनि भाडा तिरेको छैन, आएको 1 महिना मात्र भयो, तिमी आएको महिना पनि मरेको छ कि छैन? छैन नि त। अनि महिना नमरिकन यत्रो कुरा सुनिसकेपछि मलाई कस्तो हुन्छ होला भन त।
त्यो त तपाईँमा भर पर्छ नि त। हामीले भन्ने नै, हामीले कुनै नराम्रो चिज त भन्यौँ होला घरबेटी आन्टीलाई, तपाईँको बारेमा त्यस्तो नराम्रो नभनेको छैन। तपाईँको बारेमा बोले पनि त्यस्तो सफा गरेन दिदीले यस्तो गरेन भनेर, तपाईँ सफा गर्नु नगर्नु तपाईँको ठाउँमा छ, हामी हाम्रो ठाउँमा गर्छौँ। तपाईँलाई चाहिँ किन हामी त्यस्तो भन्छौँ भन्नु?
मलाई भने क्या, मलाई भने होइन, मलाई भने हेर बहिनी धेरै जिद्दी नगर होइन, धेरै जिद्दी तिमी गर्दै नगर।
नगरेको ठाउँमा त जिद्दी गर्ने हो, हामी गर्छु। तपाईँ मसँग निहुँ खोजेको हो?
अब तिमी मसँग किन जोरी खोज्न आएको? तिमी
अनि तपाईँले चाहिँ भन्न खोजेको के हो त? खालि जतिखेर पनि भनेको छ भनेको छ भन्नु।
जोरी खोजेको हो? मैले अनि मलाई भने नि त, तिमी मसँग साँच्ची न्यु खोज्न आएको हो?
हो खोजेको, के गर्नुहुन्छ तपाईँले?
के गर्छौ, के गर्छौ?
तपाईँले चाहिँ के गर्नु, के गर्नुहुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्छ? साँच्ची खोज्नु भएको? साँच्ची के खोज्नु भएको? साँच्ची के खोज्नु भएको? मैले कहिले भने त्यस्तो?
कस्तो न्यु भनेको?
मैले चाहिँ के भने तपाईँ घरभित्र तपाईँको बारेमा के भने चाहिँ के न्यु खोज्नु भएको तपाईँ? मसँग न्यु खोज्नुहुन्छ तपाईँ? भयो
तिमीले मसँग किन ए यसरी भनेर खोज्यौ त जोरी?
भरे घरबेटीसँग कुरा गर्नुपर्छ। यस्तो यस्तो चाहिँ हुँदैन।
गर्ने गर्ने हो, गर्ने गर्ने। अब त अति भइसक्यो, अति भइसक्यो या, अति भइसक्यो, अति भइसक्यो, अति अति भयो।
के अति भइसक्यो, के अति भइसक्यो, के न्यु खोज्नु भएको?
जाऊ है जाऊ, तिमी मभन्दा धेरै सानी छौ कि, हात लाउनु नखोज के।
के जाऊ तपाईँ त सानी भयो के सानी? तपाईँ आफै बोलाएर यस्तो कुरा गर्ने?
अबि आमा
यस्तो कुरा गर्ने? मैले कहिले भने त्यस्तो?
म घरबेटी आन्टीलाई बोलाउँछु होइन, बोलाएपछि लु हिँड हिँड, लु हिँडिहाल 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 हिँडिहाल।
जानु बोलाउनु, अहिले नै जानु बोलाउनु। लु जानु। के फुर्ती गर्नुहुन्छ हौ, रिसै उठ्ने मान्छेलाई प्रेसरमा ल्याउने तपाईँले?
तिमी बढी भएको हो? तिमी बढी
प्रेसरमा ल्याउने
तिमी बढी भएको हो?
हो? हो बढी भएको के गर्नुहुन्छ? बढी भएको हो के गर्नु, के गर्नुहुन्छ?
साँच्ची मैले तिमीलाई साह्रो पिटा खाइनँ कि हेर बहिनी होइन।
साँच्ची के पिटेको छैन, के पिटेको छैन।
अया अया
यो यस्तो गरेको चाहिँ के हो? यस्तो गरेको चाहिँ के हो? यस्तो गरेको चाहिँ के हो?
अया अया मरेको, अया
यस्तो गरेको चाहिँ के हो तपाईँले? के आया नाटक गर्नुहुन्छ?
अया,
मलाई चाहिँ दुखेन। तपाईँ चाहिँ सुरुमा किन आएर यस्तो यस्तो भन्यो भन्नुभएको? हामीले घरबेटीसँग त्यस्तो कुरा गरेकै छैन।
नगरेको भएदेखि मलाई चाहिँ किन उयो गर्यो?
जाउँ न त, आओ घरबेटीलाई बोलाऊ, सुनितालाई बोलाऊ, हामी चारजना भएर सल्लाह गरौँ त। हामीले भनेको होइन यस्तो कुरा गर्ने तपाईँ मलाई बोलाएर।
तर हेर बहिनी, मेरो एकदम टेम्पर पनि हाई भयो होइन। म एकदम, मेरो एकदम, तिमी चाहिँ यत्रो आफैमा किन आउनु पऱ्यो मैले भन्दा?
के मेरो चाहिँ भएको छैन? के मेरो चाहिँ भएको छैन? के अनि आफूले नगरेको
तिमी त मेरो बुझ जस्तो भएर मैले यति गर्नु पनि नपाउनु, यति गर्न पनि नपाउनु तिमीलाई मैले, यति गर्न पनि नपाउनु तिमीलाई मैले।
नपाउने किन चाहिँ गर्नु, किन चाहिँ गर्नु? तपाईँले यसो गर्दा के हुन्छ? तपाईँलाई हुन्छ हुँदैन? तपाईँलाई हो, मलाई चाहिँ हुँदैन, मलाई पनि छुनु हुँदैन नि तपाईँलाई छुनु हुँदैन भने के को अति न्यु खोज्नुहुन्छ?
मलाई रिस उठ्छ, मलाई यहाँ कालो छुनु हुँदैन। अति या अति, ए क्यामेरा हेर त, अति उयो क्यामेरा हेर त, उयो क्यामेरा म त यो भिडियो हाल्छु ल, म त हालिदिन्छु।
कस्तो तपाईँ त मेरो
प्र्याङ्क साथीहरू, प्र्याङ्क है, त्यस्तो हामीबाट कहिले पनि हुँदैन होइन। अन्त चाहिँ मलाई साँच्चै दुख्यो यार, टाउको साँच्चीकै दुख्यो, अयो कस्तो साह्रो दुख्यो।
मेरो छैन तै पनि
तिमीलाई दुखेको दुखेन? मैले साह्रो गरेको बिस्तारै गरेँ अलि यहाँ गालामा चाहिँ यहाँ हाने होइन।
बिस्तारै गरेँ, ठिकै छ।
अनि साथीहरू है, म
म त साँच्चीकै भन्नुभयो त जस्तो लाग्यो, तर
तिमीसँग त बाँध्नु नसक्ने रहेछ त, म त बाँध्न आउँदैन त मलाई त।
मलाई पनि
कस्तो लाग्यो प्र्याङ्क क्यामेरामा हेर भन, कस्तो लाग्यो?
एकदम सातो गयो एकचोटि त
एकछिन पसिना, मलाई यस्तो साथीहरू, मलाई यस्तो साह्रो डर लाग्यो। म क्यामेरा तल राख्छु ल, बख है, यहाँ हेर त है, यहाँ देख्यौ कपडाले छेकेर है। ओ my God साथीहरू, म प्र्याङ्क गर्न सक्सेस भएँ। अब म रातो नपिरो भएर भए नयाँ मान्छेलाई है, नयाँ मान्छेलाई मैले त यस्तो साह्रो प्र्याङ्क गर्छु कसैलाई पनि गराएको छैन क्या, गराएको छैन।
पसिनै आइसक्यो,
तिमीलाई अलिकति मैले कपाल चाहिँ ताने सरी ल, अनि नरिसाउ होइन।
केही हुँदैन,
अनि प्र्याङ्क गरेको तर यस्तो केही पनि होइन है साथीहरू, केही होइन, कसैले कसैलाई पोल लगाएको पनि छैन होइन, कसैलाई कसैलाई पोल पनि लगाएको छैन। ऊ आएको 15-20 दिन मात्र भयो, तर हामी अलिअलि मात्र बोल्थ्यौँ। तर आज चाहिँ उसलाई कुनै आइडिया पनि थिएन, ऊ नबोलिकन बस्ने क्या, कोठाभित्र गुम्सेर बस्ने नि त साथीहरू। अनि आज चाहिँ मैले प्र्याङ्क गर्छु भनेर बिहानदेखि सोचेको थिएँ क्या। अनि आज मैले उसलाई यसरी फर्काएर बोलाएको थिएँ क्या।
पसिना आयो।
बिहान पनि बिहानदेखि त मेरो प्लानिङ, बिहानमा तिमीसँग नराम्रो गरी बोले है, अघि झर्केर बोलेँ नि त होइन।
त्यही त, म त किन आज दिदी राम्रोसँगले बोल्नु भएन, केही भन्नु रिस उठ्यो जस्तो लाग्यो। फेरि यसो बोलाउनु छ, फेरि बोलाउँदा पनि ओहो ला आज के भयो दिदीलाई भन्छु, एक्कासी आएर यस्तो यस्तो पो रे।
म त मरेँ।
म त न घरबेटीसँग त्यस्तो कुरा गरेको न केही पनि थाहा पनि थिएन, एक्कासी यस्तो गर्यो रे भन्दा त कस्तो डर पनि।
मलाई साँच्ची मलाई त जगाउँदाखेरि मलाई ओभर हाँस उठेको साथीहरू, ओभर हाँस उठेको। म त अब उसको फेसमा त मैले हाँस उठेको देखाउनु भएन नि त, कपडा परेर हाँसलाई कन्ट्रोल गरेर होइन भिडियो गर्नुभन्दा तिमीले अगाडि यो भिडियो जब हाम्रो पोस्ट हुन्छ नि, तिमी अगाडि पनि थाहा पाउँछौ मैले कति धेरै ट्राई गरेको छु भनेर। म हाँस्न यस्तो यस्तो त गरेर होइन, एकदम मैले यो क्यामेरा सेटिङ गरेको तिमी आउनुभन्दा 15 मिनट अगाडिदेखि गरे हो। तर अब एकदम हाँस उठिरहेको थियो क्या, गालामा यस्तो यस्तो भइरहेको थियो क्या। अनि प्र्याक्टिस गर्दै हाँस नउठोस्, हाँस नउठोस् प्रभु भन्दै मन मनमा होइन उयो गर्दै अनि एकदमै हिम्मत जुटाएर मैले चाहिँ प्र्याङ्क गरेको हो होइन। यसमा नेगेटिभ नलिय दिले यस्तो गरी भनेर होइन। अनि म चाहिँ तिमी हात हाल्छु भनेर सोचेको थिइनँ क्या, म त गालामा चढाइमा दिनु पऱ्यो भन्थेँ।
होइन एक्कासी,
फेरि मलाई कस्तो माया लाग्यो क्या, अनि कपालतिर यस्तो गएँ होइन।
अनि एक्कासी यस्तो यस्तो के न्यु खोजेको बहिनी भन्नुहुन्छ होइन। अब आफूलाई पनि त त्यस्तो गरेपछि त रिस उठ्छ नि त।
तिमीलाई थाहा छ कि छैन मेरो युट्युब च्यानल छ होइन, आज सब्सक्राइब पनि गरिदेऊ। अनि त्यसपछि भिडियो रेकर्ड भइरहेको छ। अनि तिमीले अनि तिमीले त क्यामेरा भनेपछि कस्तो लाग्यो तिमीलाई?
म छक्क पऱ्यो होइन दिदीले अब अरू ठाउँमा पनि देखेँ नि त प्र्याङ्क, तर मैले त के थाहा त सुरुमा त क्यामेरा स्यामेरा काहीँ पनि देखिनँ पनि। अब सधैँ दिदीले आउनु बस्नु भन्ने मान्छे आज त आएर, तर म त किन यहाँ बस बस्नु बस भन्नुभयो। अनि खाजासाजा खायो सोधेन, एक्कासी यस्तो यस्तो गऱ्यो रे भन्छ। होइन कहाँ नसोचेको कुरा भइदिएको, अनि एक्कासी यस्तो यस्तो नि खोजेको, मभन्दा सानो रे, सानो ठुलो भए पनि त अब दिदी बहिनी जस्तो साइनो गरेको छ, अब त्यसरी एक्कासी यसरी हात लाउनु त भएन नि त, त्यही भएर।
म खास गरी ऊ एकदम कति उसको एग्रेसिभ कति छ होइन साथीहरू, उसको एग्रेसिभको मूल्याङ्कन भनौँ न कतिको कसम त्यसरी मलाई त गऱ्यो भने त म त मारिदिन्छु होला। मैले जुन व्यवहार तिमीलाई गरेँ नि त्यसरी हात लाउने गऱ्यो भने त म त सिधै हाँगा पुरै ठुलो चाहिँ हानिदिन्थेँ होइन। तर धेरै सहनशील मान्छे बोल्छु म त बोल्न नै खोजेँ हो, तर मैले नै हात लगाएको भएर चाहिँ ऊ अलिकति एग्रेसिभ भएको हो।
त्यही त,
नेगेटिभ कमेन्ट पनि नगर्नु होला साथीहरू होइन। हाम्रो प्र्याङ्क
तर उहाँले त्यस्तो साह्रो यस्तो जगाउनु त भएको छैन कि, तर मैले चाहिँ अलिअलि गरेर हात चाहिँ लाउनु भयो, तर त्यस्तो नराम्रो त केही गर्नु भएको छैन, तर छक्क चाहिँ परियो त्यो।
हात चाहिँ लाग्यो, छक्कै पऱ्यो है। ल टेन्सन नले होइन। अनि त्यसपछि अब यो भिडियो चाहिँ टक्क 5 बजी आउँछ होइन। अब आज हाल्छु कि भोलि हाल्छु I don't know साथीहरू होइन। अब ढिलो पनि भइसकेको छ। अनि मैले यो भिडियो प्रिपेयर गर्नको लागि चाहिँ हिजो बेलादेखि नै मुड बनाएको हो। यिनीहरूसँग म राम्रो बोलेको थिइनँ। अब सुन्दाले भरे हेरेर हाँसिनु होला मरिन्जेर है, अब हाँसिनु होला। अनि त्यसपछि अब कस्तो भयो के भयो राम्रो नराम्रो प्रतिक्रिया पनि दिनु होला हाम्रो बहिनीलाई होइन, मलाई मेरो बहिनीलाई होइन।
कमेन्ट गर्नु होला, फेरि नराम्रो चाहिँ कमेन्ट नगर्नु।
नराम्रो कमेन्ट नगर्नु होला, गल्ती त मेरै थियो, मैले नै उसलाई हात हालेको सुरुमा, पछिबाट यस्तो यस्तो भयो। सो यत्रो यो जुन मैले सोचेको थिएँ यत्रो चाहिँ मैले सोचेको थिइनँ।
झगडा मात्र गर्ने भनेर सोचेको थिएँ, हातापाई नै हुन पुग्यो। तर मान्छे खतरा रिसालु रहेछ है, त्यो चाहिँ आज मैले थाहा पाएँ, खतरा रिसालु रहेछ। ओके साथीहरू, आज चाहिँ हाम्रो भिडियो यहाँ इन्डिङ गर्छौँ। हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।
बाई।
अनि त्यसपछि चाहिँ मेरो प्र्याङ्क कस्तो लाग्यो, अब फेरि कस्तो कस्तो खालको प्र्याङ्क गरौँ, के के प्र्याङ्क गरौँ, कस कसलाई प्र्याङ्क गरौँ होइन, सो कमेन्ट पनि गर्नु होला। नेक्स्ट भिडियोसम्मको लागि stay tune guys, bye bye, take care.